के गर्नु लाउनुहुन्छ?
हुन्छ त प्रधानमन्त्रीलाई यहाँबाट
सभामुखज्यूलाई पनि भने हो मैले आज मलाई निकालिदिनु आदेश दिनु, त्यो पनि गर्नु भएन, उहाँ पनि देखिएन।
ज्यूले भन्नुभएको छ होइन?
बाँदरले जनतालाई दुःख दिएको छ, बाँदरलाई थुने पनि भयो नि त, लिएर चिडियाखानामा राखौँ न त।
कति अट्छ चिडियाखानामा देशभर त?
जति अट्छ त नि पालन पोषण गर्ने यसरी हाम्रो माननीयहरू नै हुनुहुन्छ, मानव के अरे पशु अधिकार कर्मीहरू धेरै छ, सबैले लानु पऱ्यो नि त, आफ्नो कटाएर भए पनि खुवाउनु परेन।
सुरु हुन नपाउँदै निस्किनु भयो तपाईँ,
सुरु त भयो, सुरु भयो।
किन बहिष्कार गरिराख्नु भएको छ?
यो यस्तो छ, मैले चाहिँ अब 15 को 2 मुताबिक, नियम 15 को 2 मुताबिक चाहिँ नि प्रधानमन्त्रीज्यूलाई यहाँ बोलाउनु पर्यो, हामी दुई चार प्रश्न सोध्नु पर्यो, उहाँले यसो चाहिँ नि सम्बोधन पनि गर्नुभएको छैन अहिलेसम्म भनेर माग गर्दै आएको धेरै भयो र आज पनि त्यही माग हो। अब त्यो गर्न सक्नुहुन्न भने मलाई 31 को 1 प्रयोग गरेर निष्कासन गरिदिनुहोस् भनेर भनेको, त्यो पनि गर्नु भएन अनि आफै निस्केको है।
प्रधानमन्त्री बोलाउँदा देश र जनताको सम्बोधनको लागि नआउने, देश र जनताको प्रश्नको उत्तर नदिने, अनि कसरी चाहिँ यो संसदको सम्बोधन होला त मान्यज्यू?
त्यही भएर मैले भनेको, अब कि त प्रधानमन्त्रीज्यूलाई बोलाउनु पर्यो कि त मलाई निकालिदिनु पर्यो, होइन भने म रुलिङ गर्न सक्दिनँ भनेर तपाईँले नै स्वीकार्नु पर्यो भनेर पनि भने, तेस्रो अप्सन पनि दिएँ। त्यतिखेर पनि अब हाँसी मात्रै राख्नु भएको थियो सबैजना।
अब पर्सि बजेट पास हुँदैछ होइन, यो महत्त्वपूर्ण संसदको बेला यहाँहरू त भकाभक बाहिर निस्किँदै हुनुहुन्छ, बजेटमाथि चाहिँ व्यापक छलफल गर्नुपर्छ भन्नुहुन्छ होला मान्यज्यू।
होइन बजेट होइन बजेटको बारेमा त छलफल भइसकेको छ, गरिसक्नु भएको छ, त्यो चिज हो, गरिसक्नु भएको छ त्यो चिज हो।
भनेको यो संसद
तर विधिको कुरा हो क्या यहाँ चाहिँ, होइन? प्रधानमन्त्री नआइदिने होइन, अनि संसद चाहिँ प्रधानमन्त्रीले नआइसकेपछि चाहिँ संसदको सर्वोच्चता कायम भएन क्या
प्रतिपक्षको भूमिका श्रम संस्कृतिले मात्रै प्रयोग गरे हो।
जनताको। त्यसो त भन्दिनँ म, त्यस्तो त भन्दिनँ।
तर सशक्त रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई मात्रै देखिन्छ।
अब खै त्यो चाहिँ को त के हो तपाईँहरूको मूल्याङ्कन हो त्यो त। अब हामीले चाहिँ मेरो चाहिँ माग त्यही हो, प्रधानमन्त्री आएर बोल्नु पऱ्यो है, प्रधानमन्त्री आएर बोल्नु पऱ्यो हो त, प्रधानमन्त्री आएर बोल्नु पऱ्यो।
प्रधानमन्त्रीले तपाईँको उत्तर दिनु पर्यो। प्रधानमन्त्री आएको पहिलो प्रश्न चाहिँ के हुन्छ प्रधानमन्त्रीलाई तपाईँको?
थुप्रै छन्, सीमाको कुरा उठाउँछौँ हामी, सहकारी यो पीडितलाई पैसा जुन दिँदैछ त्यसको कुरा उठाउँछौँ, विदेशी ऋणको कुराहरू किन लिनु परेको भन्ने बारेमा प्रश्नहरू सोध्छौँ होइन, त्यही कुराहरू छन्, थुप्रै अरू पनि कुराहरू छन्। सुकुम्बासी बस्तीमा होइन व्यवस्थापनको योजना नबनाइकन हतार गरेर हठात डोजर चलाउनु पर्ने कारण के हो भन्ने सोध्छौँ। यावत कुराहरू छ। गरिबी निवारण कसरी गर्ने, युवा दिन प्रतिदिन झन् धेरै ठुल्ठुलो सङ्ख्यामा चाहिँ मान्छे विदेशिएको देखिन्छ, यस्ता थुप्रै कुराहरू छन्।
प्रधानमन्त्री नआएसम्म श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको उत्तर नपाएसम्म संसद बहिष्कार गरिरहन्छ।
म त निस्किरहन्छु, कोही रुलिङ पनि गर्नुहुन्न, निस्केर जा भन्नुहुन्छ कि भनेको भन्नु भएन।
19 गतेसम्म तपाईँहरूले पर्खिन नसक्नु भएको हो?
19 गते, 19 गते चाहिँ के हुन्छ
हजुर, 19 गतेसम्म त बोलाउने भनेर हिजो डेटै तोक्नु भएको छ नि।
हो र?
हजुर,
भोलि बोलाइदिए हुन्थ्यो, राम्रो पनि हुन्छ। 14 गते
अनि फेरि बाहिरतिर यस्तो कुरा आएको छ कि 100 दिन चाहिँ मजाले काम गर्ने, 100 दिनपछि चाहिँ
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। कि त त्यो लेख्नु पऱ्यो नि त नियमावलीमा। नियमावलीमा चाहिँ 7 दिनमा आउने भनेर भनेको छ नि, कहाँ 100 दिन भनेर कटेर कति दिन भइसक्यो अहिले त 15 दिन भइसक्यो।
आज 100 दिन कुरिँदैन प्रधानमन्त्रीलाई,
पुरिँदैन। हामी आवाज उठाइरहन्छौँ, यो त सबै कुरा मूल्याङ्कन हुन्छ क्या। प्रधानमन्त्री आएर बोल्ने हो नि त, यो मुख भनेको खाने भात खाने मात्रै हो र? होइन नि त, होइन, बोल्नुपर्छ यता त्यता, त्यति त हुनु पऱ्यो नि।
कि के काम हुँदैछ कसो हुँदैछ त भन्नु पर्यो।
त्यति क्षमता योग्यता हुनुपर्छ क्या प्रधानमन्त्री बन्नको लागि, सिधा कुरा।
त्यो क्षमता योग्यता प्रधानमन्त्रीमा देखिएन।
देखिएन, देखिएन।
के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई यहाँबाट?
सभामुखज्यूलाई पनि भने हो मैले आज मलाई निकालिदिनु आदेश दिनु, त्यो पनि गर्नु भएन, उहाँ पनि देखिएन। यस्तो है,
हस्।
तपाईँहरूले भनेको समयमा प्रधानमन्त्री आउनलाई त कम्तीमा 138 सिट चाहिन्छ भन्नुभएको छ नि, के हो?
आउनुपर्छ नि, आउनुपर्छ नि, किन आउनु पर्दैन र? 138 त्यस्तो कुरा नगर्नु न, एकजनाले माग्दा पनि आउनुपर्छ, नियम छ नि त, नियम मान्ने कि नमान्ने भन्ने हो क्या।
हजुर, त्यही भन्नुभयो नि रासोपाको मान्यज्यूले।
त्यस्तो कुरा गरेर हुन्छ, नचाहिने कुरा, त्यस्तो कुरा गर्नु हुँदैन। त्यो गलत प्रश्न तपाईँले गर्नु, कसले गरे त्यो प्रश्न?
त्यो प्रश्न रासोपाको मान्यज्यूले भन्नुभएको छ होइन?
नयाँ आर्थिक वर्षको बजेटको नजिक छौँ। यो बिचमा यहाँले संसदमा खास गरेर नेपाली किसानहरूले ठुलो समस्याको रूपमा बेहोरिरहनु परेको बाँदर समस्या न्यूनीकरणको विषयमा आफ्नो आवाज राखिरहनु।
खासमा यो चाहिँ त्यत्तिकै यो लामो समयदेखि चर्चा चलिराखेको तर कहिले समाधान हुन नसकेको विषय हो। बाँदरको समस्या चाहिँ के हो खास?
तपाईँहरूलाई सबैलाई थाहा छ, फेरि अब यस्तो क्वेसन गर्नुहुन्छ। बाँदरको समस्या किसानलाई धुरु धुरु रुवाएको कुरा तपाईँहरूलाई थाहा छँदैछ। यो चर्चा परिचर्चा र यसलाई चाहिँ के अरे सदनमा हल्ला गर्ने कुरा भन्दा पनि यसलाई कसरी चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ र जनतालाई सुख दिन सक्छौँ, मुख्य कुरा त्यही आवाज हो क्या। आजसम्म हामीले उठाएको र मैले भनिरहेको धेरै माननीयहरूले भनेको कुरा चाहिँ त्यही कुरा हो।
त्यो कसरी अब तपाईँहरूले सदनमा आवाज त उठाउनुभयो, चर्चा यहाँहरूले नै गर्नुभयो, समाधानको पाटो चाहिँ के त? बाँदर मार्ने कि मार्न दिने
धेरै धेरै मान्छेहरूलाई अनौठो लाग्न सक्छ। मेरो चाहिँ के कुरा छ भने सकभर गृह मन्त्रालय अन्तर्गतको हतियार सम्बन्धीको कानुन अनुसार भरुवा बन्दुकहरू बाँदरलाई धपाउनको लागि दियो भने धेरै हामीलाई जनताहरूले भनिरहँदैन, जनताहरू आफैले व्यवस्थापन गरिहाल्छ।
भनेको भरुवा बन्दुक चाहिँ अब किसानहरूलाई वितरण गर्नु पर्यो।
लिगल्ली अब राख्न दिने, त्यसबाट चाहिँ ट्याक्स पनि उठ्छ नि त, जनताले त राख्न चाहन्छ, त्यो चिज गर्दाखेरि राम्रो हुन्छ भनेर तर्क गर्दाखेरि मान्छेहरू अनौठो मान्छ।
अब बन्दुक अब के बाँदर मार्न हुँदैन, पशु अधिकारको हनन हुन्छ भन्ने कुरा पनि त फेरि संसदमै उठाएको छ, माननीयहरूले उठाउनु भएको छ।
अब अस्ति पनि यो कुरा आएको थियो र धेरै मान्छेहरूले अब तर्क वितर्कहरू यसमा छँदैछ। म भन्छु मार्नु हुँदैन, ठिक छ नमारौँ, त्यसो भए के गर्ने त, एउटा विकल्प त होला नि त। जनतालाई चाहिँ दिनदिन रुवाइरहनु पर्ने हामीले, अनि त्यहाँदेखि हामी चाहिँ जेको पनि माया गरेर सम्भावना छैन। सत्ता परिवर्तनको लागि मान्छेले ज्यानै मार्यो नि त नि। यहाँ मान्छे मरेको यतै होला होइन, यतै म त उता भोजपुरतिर थिएँ, यतै सडकतिर, त्यस्तो पनि दिन आउँछ भनेपछि जनतालाई सुख दिनको लागि
मान्छे मार्ने पनि कानुनी कठघरामा जानुपर्छ। अहिले प्रतिवादीहरू हुनुहुन्छ, बाँदर मार्नेहरू पनि अवस्था त्यही छ कि जेल जान्छ मान्छे।
बाँदरले दुःख दिन्छ मान्छेलाई चाहिँ, मान्छेले मान्छेलाई दुःख दिँदाखेरि हरेक कानुनहरू छ, थुनिनुपर्छ। बाँदरले जनतालाई दुःख दिएको छ, बाँदरलाई थुने पनि भयो नि त, लिएर चिडियाखानामा राखौँ न त।
कति अट्छ चिडियाखानामा देशभरको
जति अट्छ त नि पालन पोषण गर्ने यसरी हाम्रो माननीयहरू नै हुनुहुन्छ, मानव के अरे पशु अधिकार कर्मीहरू धेरै छ, सबैले लानु पऱ्यो नि त, आफ्नो कटाएर भए पनि खुवाउनु परेन।
तपाईँहरू आफ्नो तलब भत्ता
तपाईँहरू होइन, मेरो कुरा होइन, तपाईँहरू होइन, सबैले दिनु पऱ्यो नि त। त्यो जसले संरक्षण, ए बाबा मेरो भागमा कति पर्छ त्यो दिउँला नि त, तर जनताले सुख पाउनु पऱ्यो।
सबै भने त तपाईँ पनि पर्नुभयो नि त, माननीयको लोगो लाउनु भएको छ।
बाँदरलाई लिएर राखौँ,
त्यसो भएदेखि सबै बाँदरलाई चिडियाखानामा ल्याएर बन्द गर्न सकिन्छ, सम्भव छ?
बाघलाई व्यवस्थापन गर्नु दिँदा पनि हुन्छ, त्यहाँ चिडियाखानामा त बाघ पनि हुन्छ नि,
बाघ र बाँदरलाई सँगै राखिदिने त्यो भनेको त तपाईँले त
राखिदिने के के हुन्छ त्यहाँदेखि हिसाब हुन्छ। भनेको यो तपाईँहरूलाई अब कति अब पत्रकार साथीहरूलाई अरू मान्छेहरूलाई मजाक लागिरहेको छ, तर बाँदरले जनतालाई साँच्चै रुवाएको छ। एक वर्ष खाने कमाइ एकैछिनमा सुहा बनाएपछि जनताले आक्रोश पोख्नु स्वाभाविकै हो कि।
होइन। आक्रोशको कुरा एउटा भयो, व्यवस्थापनको वास्तविक पाटो चाहिँ त्यसलाई नमारिकन व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न? यहाँहरू मार्नुपर्छ भन्नेतिर जोड गर्नुभयो होइन, तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ एक दुईजना मार्नुपर्छ भन्ने पक्षमा हुनुभयो।
यहाँहरूभन्दा म
एक थरीले चाहिँ पशु अधिकारको हवाला दिएर मार्नु हुँदैन भन्नुभयो, तर खासमा किसानको समस्या चाहिँ तपाईँहरूले एकछिन सदनमा हल्ला गर्ने बाहेक समस्या जहाँको तहीँ छ। अब के गर्ने?
हो यसैको खोजीमा छु म। आज पनि एकजना माननीयले अगाडि बोलिसक्नुभयो, भर्खर बोल्नुभयो। म यसैको खोजीमा छु। अरू माननीयहरूले भने जस्तै नमारी नै व्यवस्थापन हुन्छ, जनताले सुख पाउँछ भने बाँदरलाई के के गर्नुपर्ने हो गरौँ, यदि होइन भने जनताले बाँदरलाई मार्नु पाउनु पर्यो भन्नुभएको छ। जनताहरूको आवाज मैले राखिदिइरहेको छु।
अब आज सदनमा चाहिँ के हुन्छ? यहाँहरू प्रधानमन्त्रीको जवाफ मागिरहनु भएको छ, प्रधानमन्त्री सदन आउनु भएको छैन।
हाम्रो अध्यक्षले अघि नै बिदा गरिसक्नुभयो। आज हाम्रो पार्टीको तर्फबाट अध्यक्षले मलाई चाहिँ अब कारवाही गर्नु कि रुलिङ गरेर प्रधानमन्त्री बोलाउनु कि मलाई कारवाही गर्नु भन्नुभयो। केही पनि सभामुखले नगरेपछि उहाँ निक्लेर हिँड्नु नै कारवाही भोगेको आफ्नै आफै त्यस्तो हो आज।
अब तपाईँहरू चाहिँ सदनमा सहभागी हुनुहुन्छ कि तपाईँहरू पनि निस्किनु भयो?
होइन, हामी सहभागी छौँ।
सहभागी हुनुहुन्छ। प्रधानमन्त्रीको जवाफ नआउँदासम्म, प्रधानमन्त्री सदनमा नआउँदासम्म तपाईँहरू के गर्नुहुन्छ?
हामीले त अब प्रधानमन्त्रीलाई, सरकारलाई यो देश र जनताप्रति उत्तरदायी हुनुहोस् भनेर भन्ने कुरा एक ठाउँमा छ। अब सरकार अहिले के को अभ्यासमा छ त्यो चाहिँ अब तपाईँहरू मिडियाहरू पनि हुनुहुन्छ, सोधीखोजी गर्नुहोला।
होइन, उहाँहरू त हामी काम गरिरहेछौँ, सदनमा आएर गफ गर्दैनौँ भनेर भनिरहनु भएको छ।
धेरै धेरै विश्लेषक, राजनीति विश्लेषकहरूले यो निरङ्कुशताको अभ्यास हो पनि भनेको छ,
भनेपछि प्रधानमन्त्री निरङ्कुशताको बाटोमा जानुभयो।
जानु हुँदैछ कि भन्ने छ।
तर अर्को हप्ता, अब आगामी हप्ताभित्र प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिने भनेर भन्नुभएको छ।
हिजो जवाब दिने
तपाईँहरूलाई चित्त नबुझ्या हो?
भनेर भन्नुभएको छ। अब अगाडितिर पनि हामी प्रयास गर्छौँ भनेर भन्नुभएको थियो होइन, हाम्रो अब सम्माननीय सभामुखज्यूले भन्नुभएको थियो। अहिलेसम्म हामीलाई विश्वास लागेको छैन।
प्रधानमन्त्री नआएसम्म तपाईँहरू विश्वास गर्ने अवस्थामा हुनुहुन्न।
हजुर हजुर, त्यही कुरालाई बुझ्नु होला।
हस्, धन्यवाद यहाँलाई।
ल है त।
ल अच्छा म
यहाँभित्र के छ निकाल्नुपर्छ।
हजुर खोलेर अनबक्सिङ गर्ने यो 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 छ भित्र यो छ,
त्यस्तो त म लिँदिनँ, फेरि पैसा हुनसक्छ। ए होइन, देखाउनु त खोलेर देखाउनु, पैसा भयो भने त बर्बाद भएन नि।
खोलेर दिनुहोस्, खोलेर। यो हजुरले अनबक्सिङ गर्ने।
ए ल, ए यो ओके ल।
हजुर,
नेपाल कला यात्रा, के यात्रा, कहाँ यात्रा, कस्तो यात्रा?
यो चाहिँ हामीले 2000 आजभन्दा 15 वर्ष अगाडि विश्वको उत्कृष्ट गन्तव्य नेपाल हुनुपर्छ भनेर हरेक जिल्लाको कम्तीमा 3वटा हेर्न लायक, देख्न लायक र घुम्न लायक ठाउँहरूको अन the spot.
अच्छा, सबभन्दा राम्रो के हुनुपर्छ थाहा छ तपाईँहरूलाई?
हजुर
हेर्न लायक हुनको लागि सबभन्दा राम्रो चाहिँ मान्छेको मन हुनुपर्छ होइन?
हजुर
हाम्रो मनभित्र नराम्रो छ भने हेर्न लायक कोही केही पनि आउँदैन।
हजुर
ए यस्ता मुला किन जानु भन्छ। ल सल्लाह मेरो ल यो।
हजुर हजुर। अनि हामीले चाहिँ के गर्यौँ भने 15 वर्ष लाग्यो यो किताब तयार पार्नलाई, किन अनि त्यहाँपछि हामीले चाहिँ यो हरेक जिल्लामा पुगेर बनाउनु पऱ्यो नि त अन the spot.
अच्छा, ओहो अँ रहेछ त। Sindhuli जिल्लामा प्राकृतिक सौन्दर्य, ओहो थुप्रो रहेछ, हो रहेछ।
अनि यो चाहिँ हामीले 6वटा,
शाहीनगर रोल्पासम्म रहेछ।
अनि यो चाहिँ हजुर अन्तिममा चाहिँ हामीले के गर्न लागेको छौँ भने 5 लाख नेपालीद्वारा प्रकाशित गरेको कृति भनेर गिरिज बुकको नाम लेखाउँदैछौँ। अनि यो 1500 जनाले 100 रुपियाँ दिएर सहभागी भइसक्नुभयो। अनि हामीले चाहिँ यसमा चाहिँ हजुरकै हस्तलिखितबाट त्यसरी हजुरले आफैले
मैले आज भेटाएँ तपाईँलाई भनेर लेख्नुपर्ने कि एउटा कविता लेखिदिउँ?
होइन त्यस्तो लेख्नु
म त लेखिदिइहाल्छु नि। हजुर, यो किन 2034 लेख्नुभयो त?
हुन्छ। जे होस्, हजुरको नाम, मोबाइल नम्बर, ठेगाना 2034 नम्बरमा परिस्थिति हजुर 5 लाखजना पुग्नेमा 2034मा हजुर परिस्यो।
ए म चाहिँ ओके ओके ल। ए हर्क साम्पाङ, ह्यान्डराइटिङ पनि राम्रो छ हेर्नु न है।
हजुर हजुर
गफ मात्रै होइन, ह्यान्डराइटिङ पनि राम्रो छ फेरि।
हजुर। त्यहाँ उता वाट्सएप नम्बर आउँछ।
अय्यो।
हजुर
ल हेर्नु त, ह्यान्डराइटिङ राम्रो छैन त? छ नि होइन?
हजुर।
ल ठिक छ।
अब यहाँ चाहिँ अब अध्यक्ष
डेट लेख्नु पर्यो होइन?
डेट लेख्नु पर्यो। अध्यक्ष।
डेट लेख्नु पर्दैन, डेट पनि लेख्छु। ल, श्रम संस्कृति पार्टी होइन, सिंह दरबार,
एकचोटि
यसो त सेवा केन्द्र भन्छु म त।
अब हजुरको चाहिँ नागरिकताको ठेगाना,
आज 2083 2 महिनाको 13 गते। हजुर,
हजुरको अब नागरिकताको ठेगाना।
नागरिकताको ठेगाना, नागरिकताको ठेगाना त धरान 18।
हजुर। यो चाहिँ हामीले चाहिँ 197वटा देशको भाषामा हजुरले यहाँ लेख्नु पर्यो।
ल,
अब यहाँ यसो हजुरले यसो बुकमा कि लोकार्पण जस्तो गर्दाखेरि के लेख्छ नि,
के थोक लेख्ने हो? के लेख्ने, के लेख्ने त? ए ए ओके, सिग्नेचर
सिग्नेचर कहीँ
सिग्नेचर भन्दा नि जो केही लेख्छ नि।
आफ्नै नाम लेखिदिन्छु ल।
यो सानो पनि
यहाँ चाहिँ डेट लेख्ने कि हजुरले,
ए आजको डेट हेरेर सिग्नेचर गरिदिनु
किनकि हजुरको हातबाट यो अनबक्सिङ भयो भनेर। यो चाहिँ हामीले 650मा बिक्री वितरण गर्छौँ, 197वटा देशको भाषामा छाप्दैछौँ। अनि यो चाहिँ यहाँ चाहिँ यो 100 रुपियाँ ट्याग चाहिँ।
ओके ओके, यसमा चाहिँ मैले 100 रुपियाँ दिनुपर्ने।
हजुर
ओके, 100 रुपियाँ दिनु सञ्जीव भाइ। म त फेरि 1 रुपियाँ नलिई हिँड्ने मान्छे हो।
हजुर छ छ।
क्युआर छ? ए दिइहाल्छु भाइले।
यहाँ छ।
ल ल ल ल, यो यहाँ राखिदिएँ है त।
धन्यवाद।
ल अब लागेँ म, यति बेला जाउँ।
हजुर,
ल अल the best, राम्रो गर्नु होला।
हाम्रो एउटा सिम्बल छ के अरे, एउटा सिम्बल छ कस्तो भन्दाखेरि यो सिम्बल छ, यो चाहिँ संसारको सबभन्दा ठुलो,
हजुर, यो चाहिँ के हो? ए साथी हो, रेडी रेडी रेडी।
हस्, रेडी।
यो संसारको सबभन्दा ठुलो, यो संसारको सबभन्दा सानो, यो समाजबाट पर हुत्तिएको मान्छे। यो एक गरेपछि यु हुन्छ, यु भनेको हजुर हर्क सर हो। हर्क सरले एक गर्नु भने हर्क सरको मन शान्त भएपछि हर्क सरले विश्वमा शान्ति ल्याउनुहुन्छ।
अच्छा ल, यो पनि राम्रो रहेछ, यो पनि राम्रो रहेछ।
यसो गरेर एउटा फोटो पनि खिचिदिनु न। फोटो। ल धन्यवाद।
के गर्नु लाउनु त ल भयो, तपाईँ पनि गर्नु नि त।
हजुर हजुर।
झन्डै उठ्नु भयो यस्तो गर्नु, यस्तो चाहिँ।